जापानमा आधा दर्जन बढी होटल सञ्चालनमा ल्याउनुभएका भरतपुरका युवा रामप्रसाद गैरेले भरतपुरमा सुविधा सम्पन्न होटल सञ्चालनमा ल्याउनु भएको छ। जापानमा लामो समय होटल तथा रेष्टुरेण्ट सञ्चालन गर्दै आउनुभएका उहाँले आफ्नै देशमा रोजगार सिर्जना गरी देशकै युवालाई रोजगारी प्रदान गरी देशको पर्यटन विकासमा योगदान गर्ने उद्देश्य सहित होटल सञ्चालनमा ल्याएको बताउनुभयो। होटल सञ्चालन गरेर आफू सन्तुष्ट रहेको उहाँको भनाइ छ। भरतपुरको हाकिमचोक स्थित बोस्टन रोडमा सञ्चालनमा आएको होटल मुन स्टार ७ करोडको लगानीमा निर्माण गरिएको प्रबन्धक गैरेले बताउनुभयो। लामो समयदेखि घर र परिवारबाट टाढा रहेर जापानमा काम गर्दा आफूले त्यहाँ सिकेको सिपलाई आफ्नै गाउँठाउँमा आएर खर्चिन पाउँदा आफू निकै सन्तुष्ट भएको उहाँको भनाइ छ। होटलमा 15 कोठामा 25 जनालाई आरामदायी बासको व्यवस्था रहेको छ। जापानमा विगत 13 वर्षदेखि रेष्टुरेण्ट सञ्चालन गर्दै आउनुभएका गैरेले होटलसँग रेष्टुरेण्ट पनि सञ्चालन गर्नुभएको हो। 2 कट्ठा क्षेत्रफलमा बनेको उक्त होटलमा पर्याप्त पार्किङको व्यवस्था हुनुका साथै मिटिङ र 150 जना क्षमताको सेमिनार हलको व्यवस्था रहेको छ। होटलमा 5 स्टार होटलमा काम गरिसकेका सेफ रहेको बताउँदै उहाँले नेपाली, इन्डियन, चाइनिज, कन्टिनेन्टल साथै जापानिज खानाका परिकार पाइने बताउनुभयो। होटलसँगै रेस्टुरेन्ट एन्ड बार पनि सञ्चालनमा रहेको छ। होटलमा निकै सुविधायुक्त मिनी बार सहितका रुमहरू रहेका छन्।
म जापान धन्नै धन्नै 13 वर्ष बस्दै गर्दा 11 वर्ष जति आफ्नै व्यवसायमा संलग्न रहेँ र जापानको विभिन्न ठाउँमा धन्नै धन्नै 8-9 वटा रेस्टुरेन्ट उहाँ खोलेर व्यवसाय गरेर अहिले पनि उहाँ हुँदाहुँदै नेपालमा पनि केही गर्नुपर्छ भन्ने मनसायले म जन्मेको देशमा दुई चारजना दाजुभाइ रोजगारी दिनुपर्छ, विदेशमा मात्रै बसिरहनुहुन्न, विदेशको लगानी नेपालभित्र आउनुपर्छ भन्ने लक्ष्यले मैले यस भरतपुरमा यो रेस्टुरेन्ट स्थापना गरेको हुँ, ओपनिङ गरेको हुँ। र यसमा अहिले 16जना स्टाफहरू हुनुहुन्छ। र मेरो लक्ष्य के छ भने अझै पनि यसलाई राम्रो तरिकाले अगाडि बढाउँदै गएर अरू नयाँ ठाउँमा पनि नयाँ अवसरहरू खोज्दै जाँदै र यहाँ रोजगारीको वातावरण सिर्जना गर्ने मेरो लक्ष्य छ। मेरो मेन उद्देश्य भनेको नेपालमै केही गर्ने, नेपालकै दाजुभाइसँग रमाउने उद्देश्यले म जापानबाट फर्किसकेको छैन, फर्किने अवस्थामा छु।